म चाहिँ तपाईहरुलाई एउटा इम्पोर्टेन्ट कुरा सुनाउँछु हैन। अनि यो छ हैन तितेपाती, यो हो तितेपाती। अनि म चाहिँ प्राय यो तितेपातीको तेल बनाएर लाउँछु क्या कपालमा। मैले चाहिँ के कति यहाँ कति पाउँछ पाउँछ, यो पनि तितेपाती नै हो। यहाँनिर म ऐसेले पनि टिपेर खानु पर्यो नि त। कति अमिलो कस्तो यहाँ। कि साथी हो एउटा कुरा, यो चाहिँ पानी हो। मलाई हामीले सानोमा कति खान्थ्यौँ, त्यो पनि नधोइ क्या। हेलो हेलो सबैजनालाई नमस्ते। टाँसीले सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि फेरि पनि तपाईँहरूलाई याङ्री शेर्पाको युट्युब च्यानलमा फेरि पनि स्वागत छ। अनि आज चाहिँ मैले के भिडियो ल्याएर आउँदैछु भन्दाखेरि चाहिँ म चाहिँ रुममा बस्दा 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 होइन अल्छी पनि लाग्यो, त्यही भएर रोड घुमिने होइन, रोडै रोड हिँड्ने। अनि हामी चाहिँ अहिले यहाँनिर रोडै रोड हिँड्दैछु। हाम्रो साथीहरू यता अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ पछि पछि हिँड्दैछु होइन। कस्तो अल्छी लाग्यो रुममा बस्दा बस्दै बस्दा बस्दा अल्छी लाग्यो। अनि त्यही भएर चाहिँ आज भिडियो पनि बनाऊँ भनेर म बाहिर निस्केको। अनि अहिले चाहिँ रोडमा हिँड्दैछु। भिडियो नबनाएको पनि धेरै दिन भयो होइन। अनि मेरो चाहिँ भिडियो नबनाएको एक हप्तादेखि मैले चाहिँ भिडियो बनाएर हालेको छुइनँ। अनि त्यही भएर म चाहिँ भिडियो बनाउनलाई हिँडेको हो। अनि सबैजनाले होइन भिडियो मन पर्यो भने मात्र होइन, नपरे पनि लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला हेरेर भए पनि होइन।
कारण मेरो भविष्य बनिन्छ, त्यही भएर लाएर।
अनि अहिले चाहिँ हामी चाहिँ यहाँ रोडमा हिँड्दैछु, अगाडि अगाडि जाँदै हुनुहुन्छ यता हाम्रो ग्याङ। अनि अहिले म चाहिँ कति बिजोग भएको थियो क्या, बस्दा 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 अल्छीले लाग्यो, त्यही भएर बाहिर निस्किएको। अनि आज चाहिँ भिडियो चाहिँ धेरै त्यस्तो लामो भिडियो पनि हुँदैन होला होइन। म यो रोडै रोड हिँडेको मात्र बनाउँछु होइन। अनि अरू त कहाँ जानु र कहाँ गएर भिडियो बनाउनु र होइन। अनि जाने ठाउँ कहीँ छैन होइन। हाम्रो गाउँघरको भिडियो नै यस्तै हुन्छ होइन। अनि घुम्ने ठाउँ पनि कहीँ केही छैन, छैन भन्दा नि छ होला, गयो भने छ, अनि तर हामी जानु नै पाउँदैनौँ होइन। अनि त्यही भएर मैले चाहिँ कहिले कहिले मात्र भिडियो बनाउँछु र भए पनि लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। मेरो चाहिँ बोल्नु पनि जिब्रो पल्टिँदैन होइन। अनि अहिले चाहिँ ठ्याक्कै पालिकाको तलतिरको टर्निङ रोडमा पुगेँ। यो रोड चाहिँ सट्टै घुमेर जाने यस्तो छ हाम्रो रोडहरू होइन। म पछाडिको क्यामेरादेखि पनि एकचोटि देखाइदिन्छु होइन, हेर्नु होला सबैजनाले, हेर्नु होला होइन। सधैँ यस्तो हरियै छ होइन। अनि यस्तोमा बस्नु पायो भने कति रमाइलो हुन्छ होइन। हावा पानी एकदम राम्रो छ। अनि यस्तो छ होइन। यहाँ अगाडि पनि फोन तेर्साइ तेर्साइ हिँड्दैछ। अनि हामी चाहिँ अल्छी लागेको त्यही भएर हिँडेको यसो रमाइलो गर्नलाई होइन। अनि या कस्तो गले। यो फुल हेर्नु न कस्तो राम्रो छ होइन। यो अर्ग्यानिक फुल होइन, यस्तै छ। म चाहिँ तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट कुरा सुनाउँछु होइन। अनि यो छ होइन तितेपाती, यो हो तितेपाती। अनि म चाहिँ प्राय यो तितेपातीको तेल बनाएर लाउँछु क्या कपालमा। यसले चाहिँ के हराउँछ भने होइन, चाया पनि अलिक कम गर्छ होइन, चिलाउने पनि अलिक कम गर्छ होइन। अनि कपाल पनि अलिक सिल्की बनाउने जस्तो लाग्यो होइन। मैले चाहिँ अस्ति धेरैचोटि बनाएर लगाएँ होइन। अनि यो तितेपाती चाहिँ एकदम इम्पोर्टेन्ट छ। ज्वरो आउँदा खोकी लाग्दा पनि यो खाँदा एकदम राम्रो हुन्छ। मैले चाहिँ यसको तेल बनाएर लाउँछु आफै होइन।
अनि यसको तेल बनाउँदा चाहिँ के गर्नुपर्छ भने हैन, यो चाहिँ मजाले यसको हेर्नु न यस्तो छ नि, यो यसो टुप्पा पात हैन, मजाले टिप्ने हैन, राम्रोसँगले यो राम्रो राम्रो टिप्ने, अनि टिपेर ल्याउने, ल्याएर पखाल्ने, मजाले पखाल्ने, पानीमा दुई तिनचोटि पखाल्ने, अनि पखाएर घाममा मजाले 1-2 घन्टा जति घाम, चर्को घाम लागेको छ भने एकछिन ओइलाउने, यसलाई ओइलाएर हैन, यो चाहिँ ओइलाएर अनि ओइलाएपछि कुट्ने, अनि जेमा राखेर कुट्दा पनि हुन्छ, आफूलाई कस्तोमा राखेर कुट्दा ठिक हुन्छ त्यो चाहिँ कुट्ने। अनि त्यसमा कुटेपछि म चाहिँ हैन, यो चाहिँ म चाहिँ हैन सिलौटा राम्रोसँग साबुन लाएर धोएर हैन सिलौटामा पिस्छु हैन, सिलौटामा पिसेर यसको रस निकाल्ने हैन, रस निकालेर अनि रस निकाल्ने हैन, रस निकालेर अनि मजाले पकाउने हैन, अनि पकाएर धेरै पकाउने, यो झऱ्यो के कस्तो यहाँ झऱ्यो। अनि यो चाहिँ त्यसरी पकाउने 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 हैन, अनि भरे तपाईँहरूसँग जे छ त्यो भन्दा नि नरिवलको तेल र तोरीको तेलमा चाहिँ एकदम राम्रो हुन्छ। अनि यो चाहिँ अनि नरिवलको तेल र तोरीको तेलमा त्यो दुईटामा जुनमा भए पनि युज गर्दा हुन्छ। अनि पकाएपछि चाहिँ त्यो मजाले पाकिसक्छ, अनि त्यो भित्र हालेर पकाउने तेल र यसको रस चाहिँ पकाउने हैन। अनि पकाएपछि चाहिँ अनि सुकेर थोरै हुन्छ, त्यसमा अनि मेथी पनि अलिकति हाल्ने, अनि मेथी हाल्ने, अनि त्यो चाहिँ तेल बनिसकिन्छ हैन। अनि लाउने, अनि कपाल धुनुभन्दा 1-2 घन्टा अगाडि नै त्यो लाएर बस्ने, अनि त्यो एकछिन 1-2 घन्टा राखिसकेपछि चाहिँ अनि त्यसलाई चाहिँ धोएर हेर्नु होला हैन। मेरो चाहिँ कपाल कस्तो सिल्की भएको जस्तो लाग्छ क्या, त्यही भएर मैले चाहिँ यो युज गर्छु। तितेपातीको कुरा पनि सबै भनिसकेको छु, त्यसो गर्नु होला हैन। तितेपाती त कति हो कति हो नि, यहाँ कति पाउँछ पाउँछ, यो पनि तितेपाती नै। अहिले त हामी बाटोमा हिँडिरहेको छु, ऐसेलु पनि छ क्या यहाँनिर, ऐसेलु पनि टिपेर खानु पऱ्यो नि त। कस्तो किरा छ होला है, म त कस्तो घिन लाग्छ, कति अमिलो, कस्तो यहाँ पनि रहेछ। पासाङजी, हिजो अस्ति हाम्रो सोनमले के भन्यो अरे ऐसेलु देख्दा?
सबै नखानु, भोलि मेरो मम्मीहरूले पनि चखाउने अरे कि।
बिचरा ऊ त गइसक्यो। हिजो अस्ति नै मलाई त्यसो भन्दै थियो अरे मेरो छोरोले। अनि मलाई भोलिपल्ट जाउँ जाउँ भन्दै थियो, तर म चाहिँ आइनँ क्या। जाउँ न। यहाँ कस्तो घोल्यो नि त।
यहाँ टन्नै फलेछ हौ, ऐसेलु खान आउन बरु यहाँ।
बिचरा मेरो क्यामेराम्यानलाई त झन् ऐसेलु हामीले खाएको देखेर खङखङ लागेर म टिपेर दिन्छु। अब माया लाग्यो नि त बिचरालाई। ल खानुहोस्। ओके
ऐसेलु खाने साथीहरू यता हाजिर हुनु होला।
ओके, हाम्रो पासाङ
यो भिडियो हेर्ने जति सबैले खाउँ लाग्छ होला।
अर्ग्यानिक खानेकुरा।
प्राकृतिक फल हो यो चाहिँ, प्राकृतिक फल। यो काँडाले नि कति मन पराएको
म ऊ हेर पछाडि काँडा ल्याउँदै रहेछ यसले।
मलाई काँडाले घोच्दा सबैजना रमाउने। ल हाम्रो क्यामेराम्यानलाई पनि ल खाना।
भएन खाने।
ल हो यो त
भाइ दुईजना बाँडेर खानु होला साथीहरू, बाँडेर खाने पनि सिक्नु होला, यसरी बाँडेर खाने।
thank you. हामीले त प्राकृतिक फल यो कुनै विषादी पनि छैन, कुनै chemical पनि छैन।
Welcome. Okay, केमिकल पनि हुँदैन। ल
यो भनेको
हल्का किरा चाहिँ हुन्छ है अरे क्या।
पानी परेको चाहिँ स्पेसल किरा चाहिँ पानी पर्नु आँटेको छ है।
औ त्यसो भने शक्तिबा छ कि हेरेर त खानुपर्छ है।
हिजो राति परेको थियो त।
खाइसकेपछि हेर्नु हुँदैन हौ, घिन लाग्छ।
ल त्यसो
आमामा प्राकृतिक फल त हेर्नु न कति हो कति। अब बाटोमै भएपछि नखाइ जाँदाखेरि चित्त दुखाउने होला।
मिलो अन्त
यही हो नि त प्राकृतिक मुकबाङ, अर्ग्यानिक मुकबाङ, प्राकृतिक मुकबाङ।
अब के पो आउँदैछ पासाङ राईहरूको
राईहरूको सेउला नाच, के नाच पर्छ
कस्तो पो नाच्छ यो, कस्तो
यस्तो।
कस्तो कस्तो भयो देखिहाल्यो होला होइन साथीहरू। अनि यहाँनिर छ बोर्ड, मेरिङदेन गाउँपालिका जाने बाटो।
कार्यालय
यो त राम्रो देखेन। अनि त्यही हो मेरिङदेन गाउँपालिका जाने बाटो, यहाँदेखि जाँदा पुगिहालिन्छ है। अनि नाच पनि देखिहाल्यो होला साथीहरू, सेउला बोकेर नाचेको। अनि अब जाँदैछु हामी चाहिँ यतादेखि घुमेर रुममा जाने।
दिनको घुम्न आउनु
अनि
हाम्रो भाइले चाहिँ काम नगरी घुम्न पायो भने एकदमै रमाउने खालको छ।
पानी पनि पर्न पर्न लागेको छ, पसिनै आयो हिँड्दा हिँड्दा। अनि एकदम राम्रो छ हाम्रो गाउँ घर होइन। मलाई त किनभने सहरभन्दा पनि हाम्रै गाउँ राम्रो लाग्छ क्या। अनि सहरमा गयो भने त जता गए पनि गनाएको छ गनाएको छ, अलिक परतिर गयो भने पनि गनाउँछ। केही खानेकुरा पकाएको थियो भने पनि त्यो पनि गनाइरहेको हुन्छ, गाडीको गन्ध त्यस्तै आउँछ। यी बरु गाउँमै हिँड्यो भने हावाको बास्ना पनि ओहो होइन। अनि हरियो छ, यस्तो पो हुनुपर्छ त। अनि यता चाहिँ हरियै छ, कस्तो राम्रो छ। मलाई त यता यहाँ फोटो खिचौँ खिचौँ जस्तो पनि लाग्यो। गाइस म एउटा फोटो चाहिँ खिच्छु ल। अनि ल साथी हो, मैले चाहिँ एउटा फोटो पनि खिचिसकेँ, एउटा मात्र होइन दुईवटा तिनटै फोटो खिचिसकेँ। अनि कस्तो हावा चलिरहेछ सुन्यो होला नि आवाज हावाको, कस्तो राम्रो छ हावाको आवाज। यी हेर त कसरी कराउँछ, मलाई नै उडाउला जस्तो छ।
आउनुपर्ने पछि यही जग्गा आएको।
हेर न कस्तो राम्रो हावा चलेको छ, यी हल्लिरहेछ नि सबै, उडाउनु लागेको छ है हामीलाई। अब कस्तो हरियो छ, हरियो हरियो वन पाखा। कि साथी हो एउटा कुरा, यो चाहिँ पानी हो। मलाई हामीले सानोमा कति खान्थ्यौँ, त्यो पनि नधोइ क्या। ऊ हेर न मर्छ होला यो भाइ, ओइ के गरेको, त्यहाँदेखि लडिन्छ। अनि हेर न ऊ माथि हाम्रो भाइ त बाँदर जस्तै गर्यो। अहिले त्यहाँदेखि लड्यो भने नि बाँदरभन्दा कम छैन, लडिन्छ क्या त्यहाँदेखि फुर्साङ। भन्दैछु नि भोलि पर्सि तिम्रो बाबा र मम्मीले देख्यो भने मलाई कसो भन्छ, यो भिडियो देखेर मलाई करायो भने चाहिँ म हेरी नि यहाँ मेरो घरमा आएर बसिरहेछ यो फुच्चे, लडेर मऱ्यो भने मलाई अब गलाउँछ। गाइस सबैजनाले हेर्नु नसुनेको, यसो भनेपछि त ज्यानको माया त रहेछ त। अनि यता म ऊ हेर्न यस्तो पाराले झर्छ, मरिन्छ है भन्दैछु नि चकचक।
बाँदर।
हेर यहाँदेखि दुईवटा छ क्या पालिका जाने बाटो चाहिँ। यता मास्तिरदेखि आएको हामी चाहिँ। अब रुममा जाने, हिँडेर मात्र भएन, मेरो त रुम त्यत्तिकै राखेको छु खुल्लै। कति राम्रो फुल फुलिरहेको रहेछ त ऊ तल गुलाबको फुल। अनि अब चाहिँ हामी हिँडेको रुममा होइन। परदेखि क्यारम बोर्ड खेल्ने मान्छेले हेरिरहेछ, हेरोस् यो भिडियो चाहिँ जसरी हेर्नु होला।
म पनि हेरिदिन्छु।
अनि यता छ मेरो, मलाई सबैभन्दा धेरै सपोर्ट गर्ने भनेको यहाँ छ एकजना।
मैले नै हेरिएन भने त भिडियो चल्दैन।
अन्त मलाई जेमा पनि सपोर्ट गर्छ, खानुमा पनि हग्नुमा पनि, जता जान्छ त्यतै मलाई सपोर्ट गर्ने भनेको यो एकजना छ।
खानुमा पनि।
छन त छ है, अरू पनि नरिसाउनु नि फेरि छैन भन्यो भनेर, छ नि अरू पनि छ।
मलाई चाहिँ यसरी बाँधेर पनि सपोर्ट गर्न बाध्य बनाउँछ के।
अन्त अनि अघि नै भनिसकेँ मैले तितेपातीको राम्रो छ यहाँ। यी हाम्रोमा तितेपाती त जति नै पाइहाल्छ, तर मान्छेले युजै गर्नु जानेको छैन। मेरो कपाल कति लामो छ भने कसलाई पो थाहा होला। अनि जुम्रा पो पर्दैन र हौ यहाँ। पानी पर्नु थाल्यो है लु, पानी ठुलो न ठुलो आउनु आँट्यो, जानुपर्छ छिटो छिटो।
मैले पनि
अब हामी यो भिडियो त यहीँ सकिन्छ होला, केही भन्नु छ भने भनिदिनुहोस् पासाङ्गी मिस।
मलाई त यो भिडियोमा मेरो अनुहार देखाउन पाउनु नै सौभाग्य लाग्छ साथी।
हो यत्तिको चाहिँ हुनुपर्छ, यत्तिको चाहिँ हुनुपर्छ है साथी।
लड्छ है यहाँ बाटोमा ढुङ्गा ओछ्याएको छ नि फेरि।
हो अझ यहाँनिर सिमेन्टी प्लास्टर गऱ्यो भने त फुलुलुलु ए सुलुलुलु चिप्लेर जान्छ होला, फुलुलु भने चाहिँ सुलुलु चाहिँ हो है। यहाँ बाटो यस्तो छ यहाँनिर, झन् अझै पनि कालो पत्रे भयो भने के होला, चिप्लेर मरिँदैन यहाँ पालिकाको छेउमा होइन। घिउ पो दलेर राख्छु यहाँ कालो पत्रे भयो भने म। यो कसको गाडी हो?
दिनेशको
यसको के बोकिरहेछ यो गाडीले?
मान्छे
ऊ हेर, उसले के लेखेको छ?
कहाँ?
शुभ विवाह लेखिरहेछ।
ए बिहेको पो रहेछ साँच्ची यो त।
दिनेशको त होइन, कसको बिहे छ त्यता माथि?
होइन यो त अर्को।
पानी पर्नु लागेको छ हाम्रोतिर चाहिँ, यस्तो छ यस्तो छ, यस्तो यस्तो कालो भइरहेछ, अँध्यारो भइरहेछ। अब चाहिँ जाने। ओके अहिले चाहिँ हामी यहाँनिर पुगिसके रुममा। अब चाहिँ होइन पानी ठुलो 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 पऱ्यो। अनि अहिले चाहिँ यहाँ रुममा आइपुगेर नि बसेँ। अब यो भिडियो चाहिँ सबैजनाले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Okay bye bye.